राम्रो मलाई कस्तो राम्रो माया गर्छ।
हो र, कसरी गर्छ माया?
म यता आउँदा त त्यही बेला त चुप गरेर पठाइदियो।
हो, देखियो देखियो, यसरी माया गर्छ हेमराजको बुढीहरूले।
त्यो
हेमराज
खाजा खानु 140 छोडिराखेको।
हो
के लगिदिनुहुन्छ त अब?
त्यो अर्कोचोटि कमाएको पैसाले के त्यो पैसा।
हो, यो हेर त के लैदिन्छु नि।
के लगिदिनुहुन्छ बुढीलाई?
ए जाने बेला, घर जाने बेला ए त्यो नमपालिस अन्त लिपस्टिक अन्त त्यही
जाने बेला?
अनि के अरे हो तिम्रो छोरछोरी छोरछोरीहरू
उहिले छानेको,
छानेको उनीहरूले।
उहिले छानेको उहिले खायो। मलाई नि एक बुटको र थपुवा दियो।
खाना त छैन अरे नि त, सबै बनाउनु पर्छ अरे सुरुबाट।
त्यो के हो?
त्यो खेल्ने चिज हो,
हामी के त्यो चलिरहेको
खेल्ने चिज हो
हामी के त्यो मैले कुन भने
ऊ त्यो चलिरहेको चिज,
क्या त नि नाम भन्न।
खेल्ने चिज भाँडाकुँडी।
ए
अब खाना पाएन के अरे, खाना छैन अरे काहीँ पनि। अब के गर्ने? समोसा तरकारी खाने, चिया दुनोट खाने।
त्यो दाइकोमा छैन
खाना त छैन के अहिले, खाना अहिले बन्दैन क्या।
हामी के त्यो दाइको
ए दुनोटहरू चियाहरू
एकछिन मैले खाएको थिएँ नि हत्या के
त्यस्तै खाने हुन्छ।
मैले कुन दाइ भने
ऊ त्यहाँ घनश्याम दाई।
अन्त त्यो नि हेर एउटा कोठाको के
ल
आया।
खाना खुवाइदिनु भनेको है, कतै पनि खाना बनेको छैन अरे, सबै बनाउनु पर्छ अरे।
हेलो
ल भित्रै ल आऊ आऊ।
कता कुकुरदीको मामा नि आएर रहेछ।
को
कुकुरदीको खामके डाँडाको कि त्यो स्कुल तल घरको।
कुकुर मामा के न
हेमराज दाई
हो? ऊ नमस्ते भनिदेऊ न त। ऊ हेर्दा नानीहरू
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ भन।
सन्चै हुनुहुन्छ?
सन्चै।
ए
आऊ, कहाँ बस्ने? यहाँ बस्छ, अलिकति लाइट पर्छ। ल यहाँ बस त, म यता बस्छु। यो टेबल चाहिँ अलिकति साफ गरिदिन पाए हुन्थ्यो, पुछिदिन पाए भए। ल बस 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 बस।
यहीँ
केटो खाना खाएर त आउनुपर्छ नि, खाना नखाइकन। हेमो, तिमीले खाना किन नखाइकन आएको भन त?
बिर्सेर
बिर्सेर हो? दाइभट गएर खाने भनेर आएको।
के हो पानी जस्तो चलिरह,
पानी हो त्यो। सुन न सुन न,
कस्तो आल जस्तो यार, खोला जस्तो।
यता सुन त। अनि त्यो मासु लगेको थियो नि आधा किलो,
त्यो 200को
के गर्यौ?
खाइसक्यो, भ्याइसक्यो।
खाइसक्यो? भ्यायो? को को भएर?
घरको जान भएर।
दुइटा ल्याइदिनु न।
आउनु।
ल thank you. के अरे ऊ छैन घिउ?
छ।
घिउ नि हालिदिनु न है।
ए त्यो क्रापो तोक्ने छैन।
चुवाई। ए खुर्सानी नि ल्याइदिनु है। खुर्सानी धेरै नै ल्याइदिनु, उसले धेरै नै खान्छ।
यो झिक्दिनु न,
कुन यो?
यो
यो
त्यो
ल
के हो यस्तो?
त्यो
के हो त्यो
मुखै तितो बनायो तिते करेलाले।
भन्न? खै भने
ए त्यसलाई करेला हो नि त, त्यो फ्राई गरेको करेला।
करेला। ए त्यो तितो। ए यो चाहिँ फर्सीको मन्ता है।
ल हिँड, हात धुन।
अन्त यो के?
खोइ त्यो आलुको खोइ पराठा, त्यो आलुको पराठा, त्यो मासु हो, मासु।
यो नि त। ए
मासु चाहिँ के को हो गाइस है, थाहा भएन मलाई। यो हात धुने ठाउँ कता हो?
यहीँ साइडमा।
ल हिँड त, हात धुनै हिँड, ल हिँड त, म त लोगन भन्न लागिरहेको।
कता
ल हिँड त,
धुनु पर्छ र? ए एकछिन, एकछिन है, यो राख्नु पर्यो कि यहाँ।
पर्छ नि भने।
ल
खानु यस्तो छ।
कता हो,
ल उता, यता हिँड।
कता?
ल ल ल,
ल खै
यता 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 आउने फेरि।
ठिक्क गर्न,
त्यो एउटा उ ल्याऊ है,
यति भए हुन्छ कि?
रातो।
धेरै त पर्दैन होला नि।
एकताल साबुन लाउ त,
किन?
साबुन लाउनु न।
ऐना नि रहेछ, कत्रो ऐना।
ऐना नि छ। अन्त नि
एकपल्ट लाउने अन्त के हुन्छ?
राम्रो हुन्छ।
ए कस्तो चिप्लिएको, धेरै त पर्दैन होला नि, ठिक्क भए हुन्छ होला नि।
ल राख। ठिक्क भयो हुन्छ।
यो त साबुन राख्ने ठाउँ हो।
ल मजाले माड।
अन्त पो हातको नि बास्ना आउँछ।
बास्ना आउँछ, भातको नि बास्ना आउँछ। अनि हेर त, ल हेर त कति फोहोर निस्केको,
कस्तो आउँछ ल, धेरै त दल्नु पर्दैन होला नि। ल ल
नङभित्र पस्यो है सबै, साबुन नङभित्र पस्यो है।
ए
दाइ सन्चै हुनुहुन्छ? यसलाई खाना खुवाउनु ल्यायो।
आया
यो बुढी औँलाको बुढी औँला सबै पानी मेरो मुखबाट लगाइदियो केटोले। यो बुढी औँला के यो देब्रे हातले पो हो तिमीले खाने त।
भयो होला नि।
ल ल
ठिक्क भयो।
ल ल हिँड।
ल हिँड्नु, कस्तो राम्रो होइन है नयाँ।
आऊ ल खाऊ त, बसेर खाऊ।
ए
ल
घिउ घिउ
ए
पानी
खानामा नि हालिदियो, यहाँ नि हालिदियो है।
ए
अलि यस्तो गरेर
छैन त्यो दालमा हालिदिउँ, पड्किन्छ यहाँ त।
दालमा नि हाल्नु।
ए
हेमराज डरायो नि त। ल thank you. यो मासु चाहिँ के को मासु हो?
पछि अघि त करेला पो भन्थ्यो,
बोकाको। हो?
करेला पो भन्थ्यो नि।
खान्छ खान त,
करेला हो त्यो त।
मैले भए खान्थिनँ।
हो यो।
खाऊ खाऊ खाऊ।
ए म त त्यो तामा पो भनिरहेको, बाँसको हो के त्यो कलिलो।
हो ल, होइन होइन, अलि सिधा बनाउन यो कस्तो टाँसेको,
कस्तो चुम्बु जस्तो ताली गएको। के गर्ने, कसो गर्ने,
यस्तो गरेर राख के। ल खा, ल ल ल,
कसो गरेर त्यो दाल? ए
ल ल ल ल। म चाहिँ यो खान्छु गाइज है। मेरो पसलमा खाना आइरहेको छ मेरो लागि, त्यो भएर नखाएको मैले।
दिदीले भात पकाएन?
पकाएको छ। ए हेमराजले खान्छ भने खाऊ, नातिकन खाऊ, बिस्तारै खाऊ, थपी थपी खाऊ, थपी थपी खाऊ, नआत्तिकन खाऊ। आफ्नै ठाउँ हो, आफ्नै एरिया हो।
खुर्सानी खाने रहेछ।
ए खुर्सानी त उसले त यो अस्तिको खुर्सानी के अरे त?
कुन
त्यो गोजीमै होला, पिकनिक गएको, पिकनिक गएको।
कुन कुन चाहिँ
यति धेरै।
त्यो रातै?
अँ रातै।
ए बसिरहेको छ।
गोजीमै बस्यो।
यस्तो?
अँ झोलामै बस्या।
ए
कस्तो छ खाना? मिठो छ? नुन लाग्यो लागेन?
खतरा।
खट्ला छ?
खाप्लेको छ।
चिनी लाग्यो लागेन? ए मासु नि खाऊ न, यो मासु। ए बोकाको मासु अरे, खाऊ।
ए यो त खाएन नि त। कोही यस्तो के?
खाऊ। अँ खाऊ खाऊ।
एकन फेर त खानु पर्यो नि, बराबर के यसो।
अँ खाऊ। अँ हजुर यो होटल के नाम के छ? ए अँ गुड होटलमा आउनु होला गाइज है। गुड होटलमा खुवाउँदैछौँ आज हामीले हेमराजलाई खाना।
5 सेकेन्डको भिडियो गरिदिने। 5 सेकेन्ड भिडियो मात्रै बनाइदिने।
बन्दिपुर गुड होटल हाम्रै मनोज दाईको हो। आमाले पनि भनिरहनु भएको थियो अस्ति नै, यहाँ खाना राम्रो पाउँछ नि बाबु, एकताल चेक गर न त भनेर भन्नुभएको थियो। हेमराजलाई खुवाउने हो भने ल दाल पुगेन, दाल हाल, दाल हाल, दाल थोरै हाल, अनि उनी हाल, त्यो मासु तान, मासु तान, यो मासु तान त।
ए खाइछु।
खाइसक्यो?
पिरो भएको छैन?
ए उसलाई पिरो हुँदैन नि। अझै चाहिन्छ होला खुर्सानी, यतिले पुग्दैन।
डल्ले खुर्सानी ल्याइदिने हो दाइ,
अँ डल्ले खुर्सानी।
त्यो गुज्जा जस्तो।
डल्ले खुर्सानी।
अँ गुज्जा जस्तो।
अँ।
नानु ए आउनु, यो पानी चाहिँ फालेर यो हालिदेऊ न मलाई।
पिरो त भएको छ के अरे।
भएको छ? हेमराजले आज कमाइहाल्यो, हेमराजले कमाइहाल्यो बिहानै कति 1000 रुपियाँ जति त कमायो केटोले। मेरो पसल अगाडि अघि 500 रुपियाँ कमायो, अझै बढी कमायो होला। Thank you. बिहान बिहानै मैले कोल्ड ड्रिङ्क खाएको छु है, स्वास्थ्यको लागि हानिकारक हो त्यो पनि। मासु अब यसरी नै छोडेर राख्छ है, अनि घर जाने बेलामा सबै मुखभरि कप्पम कप्पम कप जाउन्जेल छ चबाउँदै हिँड्छ यस्तो। ल हेर त, ए ठ्याक्कै ऊ जस्तो गुज्जा जस्तो।
पिरो हुन्छ र?
खाऊ न, खाएर त हेर त, खाएर हेर न।
त्यो उताको नखानु कि यो खानु? खुर्सानी यो खानु।
किन नखाने यो?
त्यो पिरो छैन के?
ठिक्क त छ नि।
सबै कुराको एन्सर दिनुपर्छ उसलाई, एउटा कुरो भनेपछि।
अब के अब एउटा खान्छु, यो सानो खाले छोडिराख्छु।
अनि देब्रे हातले पो खानु रहेछ।
यो
नत्र मनिषाले छोडिदिन्छ है,
थपुवा खाएन।
मनिषाले छोडिदिन्छ, नत्र भए मनिषाले छोडिदिन्छ।
अलिकता हाल्छ
खाना ल्याइदिने।
होइन, यो सबै हाल्छ।
दाल चाहिन्छ होला
यति चाहिँ अब किन छोडिरहने?
के राखिदिने हो तपाईँलाई?
खाना पहिला पहिला सक्छ नि है, अहिले फेरि फाल्नलाई सकिरहेको है। मुछाइ हेर,
मुछ्नु पर्दैन र?
ए कस्तो खाने रहेछ खुर्सानी।
यो मासु पनि तान न ग्रेभी।
कस्तो मेरो बुढीले कस्तो राम्रो मलाई कस्तो राम्रो माया गर्छ।
हो र कसरी गर्छ माया?
म यता आउँदा त त्यही बेला त चुप गरेर पठाइदियो।
हो देखियो देखियो, यसरी माया गर्छ हेमराजको बुढीहरूले।
त्यो
हेमराज
खाजा खानु 140 छोडिराखेको।
हो
त्यो अर्कोचोटि कमाएको पैसाले के त्यो
लगिदिनुहुन्छ त अब?
हो यो हेर त के लैदिन्छु
पैसा।
के लगिदिनुहुन्छ बुढीलाई
नि।
ए जाने बेला, घर जाने बेला ए त्यो नमपालिस, अन्त लिपस्टिक, अन्त त्यो गाजल,
जाने बेला?
अँ
पाउडर।
एक जोड चुरा, अन्त त्यो खानेकुरो, अन्त त्यो खुट्टामा लाउने त्यो ताना होला कि
अँ एक जोड चप्पल के अँ सुर्ती पनि लैदिने होला नि।
त्यसलाई खान्न भयो।
चुरोट चुरोट
केही नि खान्न,
के खान्छ त?
हाम्रो बाउ आमाले मात्रै हो
रक्सी ए
त्यो नि खानु। बरु अलिअलि मिलाएर जाँड खान्छ।
जाँड खान्छ
अस्ति त खायो,
हो। अनि के अरे हो तिम्रो छोरछोरीहरू
उहिले छानेको,
छानेको उनीहरूले
उहिले छानेको, उहिले खायो। मलाई नि एक बुटको र थपुवा दियो।
है।
के सुने होला? छोरछोरी के छोरछोरी भनेको छोरछोरी के छोरछोरी तिम्रो छोरछोरी
धेरै भएको छैन के,
धेरै भएन,
भर्खर भर्खर तिनवटा भएको,
कतिवटा छ?
तिनवटा भयो अरे भर्खर जम्मा।
दुईवटा छोरा एउटा छोरी।
अँ
नाम के हो?
छोरा र छोरी पढिसक्यो, एउटा छोरा दुध खाँदैछ।
अँ क्रमशः भन्छ हो। कसको तिम्रो?
मेरो छोरा, मेरो सानो छोरा त्यो अहै अहै रुने कि।
होइन भने कसको दुध खान्छ?
ए बुढीको
बुढीको खान्छ?
कस्तो राम्रो खुवाइदिन्छ दुध बुढीले रुने बेला के।
कसले हो र? रुने बेला कसरी रुन्छ?
अन्त नि उहाँ उहाँ भन्छ रुन्छ।
अनि कसले फगाउँछ त? कसले फगाउँछ?
अन्त मैले एकछिन बोक्छ,
बोक्छ छोरालाई
धेरै रोयो भने
हो? पिसाब फेर्दै भने के गर्छ त? अनि फेरि बोक्दा फेरि पिसाब फेर्दै भने के गर्ने त?
मलाई त फेर्दैन, अस्ति त फेरिनँ।
किन बाउ भने अस्ति नै
उसले त मलाई चुप्पो दियो सानोले।
हो। ल खाऊ खाऊ। हजुरहरू नयाँ देखिनुहुन्छ यहाँ, कहाँ घर हजुरहरूको? रामकोट? यहीँ रामकोट हो? ए हेमराज,
पहिला पहिला आइरहेको थियो हेमराज दाइ।
कहाँ रे
हेमराज आउँथ्यो भन्न त भन्थ्यो रामकोट गएर रक्सी खाएर आएको।
अर्कोचोटि त आएको थिएँ।
रामकोट। हाम्रो घर त रामकोट हो।
अन्त नि त्यो स्कुल अलिकता माथि त्यो ठुलो गाउँ, त्यो घरै घर देखाएको।
हेमराज हामी अब चुड्का नचलाउनु, यति राम्रो राम्रो रहेछ तरुनीहरू। रामकोटमा कोही छैन भनेर भने त्यो के रोशनले, यति राम्रो राम्रो नानीहरू रहेछ।
पिरो हुन्छ है।
गाह्रो होला,
के हो नि
खाना चाहिन्छ होला, खाना ल्याइदियो
खाना ल्याइदिने, खाना ल्याइदिने, खाना।
हजुर? ठिक्क
ल्याइदियो त खाना।
त्यो उ त्यो दाइले दिएको जस्तो
को दाइले?
त्यो कोठा हो कि।
कोठाको?
अस्ति नै मैले खाएको थिएँ नि अर्को ठाउँमा, त्यो अर्कोचोटि के।
ए अँ अँ के को मासु होला हेमराज? के को मासु होला? खाएर हेऱ्यो?
खाना
हामी खाना त सधैँ ऊ त्यहाँ खान्थ्यो कि ऊ त्यहाँ, अनि आज गएको त्यहाँ बनाएन रहेछ अहिले।
कति?
क्याफे भन्नाले यहाँ विनय बस्छ
ठिक्क।
यसो गरेर दाइ कति हालिदिने हो?
क्या मेरो भाइ त्यहाँ भति। ठिक्क ए यति भयो, यति भयो पुग्यो धेरै नहाल
ए राखिदियो।
दाल। अँ दाल आज गएको अनि खानाहरू केही बनाएन, अनि अरू त केही पर्दैन होला।
अब के राखिदिनु पर्छ?
घिउ छ भने घिउ नै ल्याइदेऊ न त अलिकति। आज ससुराली आए जस्तै भयो हेमराजलाई।
त्यो ससुरालीमा भन्ने खलखल माया दिल बस्यो कान्छी सालीमा भन्ने।
अँ ऊ सालीहरू देखेन त?
के?
सालीहरू त
अकन त्यो भन्ने।
भाउजू।
ओहो, गुड होटल भाइरल हुनुभयो।
अँ भाइरल हुने भयो गुड होटल।
मासु भात खाएर
घिउ अझै त्यो माथि
घिउ खाएर आज कमाएको जति गुड होटलमा दिने भयो हेमराजले।
हो हेमराज, हेर त
आज ब्यागमा भएको जति गुड होटललाई छोड्ने भयो पैसा,
के?
पैसा सबै दिन पर्ने भयो अरे आज यहीँ
यहाँ भात खाएको भएर
हो।
ब्यागमा भएको जति सबै पैसा यहीँ दिनुपर्ने भयो। अब
भातै खान्न भनेर जान्छ फेरि।
फेरि थाहा हुँदैन खै कति पैसा भएछ ब्यागमा, हेरौँ हेरौँ।
के हो?
कमाइ भ्यायो उसले 1000 रुपियाँ जति कमायो होला केटोले आज।
1000 रुपियाँले त पुग्दैन
अँ
कस्तो पिरो,
के भइहाल्यो यसो त।
कस्तो पिरो भएको।
धेरै नखाऊ है, धेरै नखाऊ, पिरो भयो। धेरै नखाऊ क्या, पिरो भयो।
त्योसँग चारवटा भइहाल्यो।
खुर्सानी।
1 2 3 4 5वटा, यो शुद्ध गरेर 6वटा हुन्छ।
ए हेमराज, कहाँ खाना खान आएको रे भनिदेऊ त, कहाँ खाना खान आएको रे?
गुड होटल भनिदेऊ न। मासु नै खाऊ न हो, मासु खाऊ, लास्टमा हान्ने हो मासु।
घिउ।
यो कपडाले गर्दा,
ल घिउ आयो, फेरि घिउ आयो।
ए उल्यो क्या,
कपडाले गर्दा प्लास्टिक देखेछ कि कपडा
दालमा नै हालिदिनु होला।
दालमा नै हालिदेऊ त।
भयो होला नि,
हेमराजलाई घिउ नपच्ला फेरि।
भयो, ठिक्क भयो।
हेमराज, हेमराजलाई घिउ पचेन भने के गर्ने हो? तिमीलाई घिउ पचेन भने के गर्ने हो फेरि?
के भएन भने,
पचेन भने
के पचेन भने,
घिउ के घिउ? ल खाऊ न खाऊ।
ए रुचाएन भने, ए
अँ रुचाउँछ। यो मासुको यो ग्रेभी पनि तान न, रसहरू तान न त्यो मासुको रसहरू हालेर सबै उ गरेर खाऊ न। दाइ ग्यास छ कि छैन?
जानकी र भानु खाली छ भने ल्याउनु। जानकी र भानु खाली छ भने
अरू छैन?
मिलै मिलेन।
अब यताउता नाच, नाचेर गाडी आउँछ बेलुका, गाडीमा गइहाल है। यतातिर रक्सी खाएर झोलिएर उ गरेर चाहिँ नबस।
जाने हो आज? अब सुता जाने हो कहाँ?
होइन के घर के घर बेलुका के 4 बजे आउँछ, 3-4 बजे आउँछ है गाडी गाउँको। नाचेर
पोखरा लगेर आएको होइन?
लाइन छैन,
अँ पैसा पोखरा गरेर त
लाइन छैन, के को मासु हो यो?
पकाएको पऱ्यो। छाला दुखेर यसो हेरेर मम्मीले सुता बनाएको बोकाएको
खाऊ खाऊ खाऊ, त्यो मासु चाहिँ मासु तानेर खाऊ त। मासु किन साँचेर राख्या हो र? लैदिने हो बुढीले।
तान्ने
अँ तान्ने
बुढी छ र उसको
फेरि भनिदेऊ त्यो कहानी भनिदेऊ त।
मनिषा होइन यसको बुढीको नाम?
अँ
होइन, रियलमा बुढी छ कि छैन भन्ने। मनिषाको अरे हेमराज तिम्रो? ए मनिषाको
छोराको नाम है।
बुढी
बुढी हो, छोरा नि छ?
कसरी रोइदिन्छ भनिदेऊ नि त।
छ।
ए भात सर्केला।
के नि?
हाम्रो भात सर्किन्छ उसको होइन। भाउजूलाई धेरै पछि देखेको भएर क्या कस्तो कस्तो देखिरहेको छु मैले।
अम्बानी अब तपाईँ विदेशमा थियो
अँ हो क्या होइन, धेरै पछि देखेँ साँच्ची। खाना ल्याइदिउँ खाना।
अनि खुर्सानी सक्यो।
अँ
सर्भिङ गर्नु पऱ्यो। कतिवटा खायो अरे?
उसले 2 4 6 7 7वटा खाइहाल्यो।
अति पिरो नहुँदो रहेछ फेरि।
फेरि खुर्सानी भएन भने बरु खान्न भनिदिन्छ उसले खाने।
हेमराजको सेवा गरेको छोरा चाहिँ। अर्को आइडी चाहिँ कसको हो नि? प्रेम कि के छ नि, त्यो कसले चलाउने?
प्रेम
प्रेम कि कृष्ण कि के छ नि?
मेरो एक्स ययोद्दा मात्रै हो, मेरो अरू छैन।
अनि त्यसमा नि तपाईँले गरेको गरेको सबै राखेको छ
ए त्यो उसबाट गरे हो क्या?
भ्युज तपाईँको भन्दा धेरै छ त त्यसमा।
टिकटकमा भन्नुभयो? टिकटकमा हाल्दिनँ मैले हाल्ने भने युट्युबमा हो। अब उसले नै काटेर हालेको हुन्छ।
अर्कै नानी छ तर तपाईँले राखेको सबै राखेको छ कि
खाना पुग्छ?
हेलो, हजुर।
के रहेछ यो?
ल, अनि त्यो तिम्रै नाम हो कि के हो त्यो? अर्कै नाम आउँछ नि, म त्यो हाल्नु लाग्थेँ। ल,
अब यसरी घाम घाम हुन्छ, बोकाको मासु खाछ है गर्मीले,
यो त बन्दै गरिराख्नु पर्ला है फोटो होइन। आफ्नो नगर्ने त नबनाउनु
यस्तो गर्मीमा बोकाको मासु
साइकल दिने भनेको थियो लाजो पचाएर लानु भने
उनीहरूलाई दिनु पऱ्यो नि, हुन्छ उनीहरूले
हुँदैन भने कि म त हुन्छ लानु भनेर सुनेको थिएँ।
सातमा हुन्छ।
सात हुन्छ केसँग साट्ने?
नयाँ साइकल
कुन साट्ने यो त के आइरह्यो?
चबाउनु सकेन।
पुग्छ? खाना पुग्छ कि थप्ने हो चाहिँ? ज्वाइँ साहब के थप्ने हो?
अनि ट्याटु पनि हान्दैछ।
अँ ट्याटु पनि हाने त्यो कसको नामबाट हाने हाने, कुनै नि उसको नाम छैन त्यहाँ।
पसलमा को छ त अनि?
पसलमा नानी छ गाइज है।
कहाँ आएर पसल? ए त्यही घुम्तीमै छ है।
मेरो मोबाइलको छ
यस्तो राम्रो पसल छोडेर
के गर्ने त?
त्यो त्यहाँ साइडमा यस्तो राम्रो पसल थियो, गएको नि डुम्रे।
हुन्छ,
यस्तो कम राम्रो थियो त्यो पसल।
भाडा पनि दामी थियो नि त।
तै पनि उठ्थ्यो होला नि, राम्रो चल्थ्यो।
भाडा नि 3-3 महिनामा।
लगानी गर्न सक्यो उठ्थ्यो तिम्रो।
हाँ,
कति थियो भाडा त्यो बेला?
8,000।
कहाँ कहाँ 8,000 बढी थियो भाडा महँगो भयो।
8,000 थियो। 10 वर्ष अगाडि 8,000 धेरै होइन त? 12 वर्ष अगाडि
10 वर्ष कहाँ गर्ने, 10 वर्षको एग्रिमेन्टै गरेको थिएन।
होइन, 10 वर्ष अगाडि के मेरो ब्युटी पार्लर हुँदा चाहिँ पसल थियो नि, कस्तो राम्रो थियो।
तपाईँको पनि राम्रो थियो त।
अब मेरो त मैले त्योभन्दा बिसौँ दस सय गुणा काम गर्नु परेको त अनि राम्रो भयो थियो। आफ्नो काम त माया लाग्छ होला त्यो। यस्तो चिज हुँदो रहेछ आफ्नो सिपको पनि। मेरो डिसिजन हुन्थ्यो, म मेरै कुरा हुन्थ्यो, मैले भनेकै गर्नु पाउँथ्यो थोरै, तर आफ्नो डिसिजन हुन्थ्यो। काम गर गर यति पनि आफूले भनेको त्यो पनि हुँदैन, मरेर काम गर, शरीरै भाँच्ने गरी काम गर, यो कुरो हुँदो रहेछ। सुख पाएर आफ्नो आफू आफू साहु आफै हुनु पऱ्यो।
सानो काम पनि आफ्नै गर्नुपर्छ है।
जस्तो सुकै जे भए पनि आफ्नो सिपको आफूलाई अलिकति मन लाग्ने काम भयो, सानै भए पनि रमाइलो हुन्छ क्या त्यो।
अब यहाँ गएर एउटा एउटा यो गर्छु भन्यो भने नि 10 जनाको पर्मिट चाहिन्छ, त्यो ओके हुनेवाला छैन। 99% फेल।
त्यस्तै हो।
नमस्ते नमस्ते नमस्ते। टोइलेट पेपरहरू केही पर्छ? रुममा राख्ने साबुन, टोइलेट पेपर,
साबुन त टन्नै देखेको थिएँ, टोइलेट पेपरहरू चाहिँ चाहिन्छ कि है?
पाउँदैन अर्को
के के छ अरू?
त्यही टोइलेट पेपर, रुममा राख्ने साबुन, कपाल न्यापकिन अनि त्यही फिनाइल हार्पिक, कोलिन त्यस्तै हो।
सबै छ।
पुग्छ यति खानाले पुग्छ, मगाउनु पर्छ।
रुम स्प्रेहरू त्यही हो।
कोलिन रुम स्प्रे हामीले 6वटा निकालेको छ, रुम स्प्रे छ अरे।
टोइलेट पेपर पनि पऱ्यो।
कोलिन चाहिएन राख्नु
यस्तो गर न,
कुनै छ होइन।
छैन, तिनवटा
गर त फोटो खिचौँ।
पाँच छवटा राख्यो भने
यस्तो गर न, यस्तो गर न,
कति पर्छ?
कति एउटा त्यो
गर त।
स्प्रेवाला हुनुहुन्छ कि क्याबिनको?
ल ल ल
स्प्रेवाला
स्प्रेवाला 100 रुपियाँ हुन्छ।
छिटो के, एउटा फोटो चाहियो क्या।
ल्याइदिनु न, 6वटा आफै
ल
हार्पिकहरू छ टन्नै?
नयाँ
हार्पिक छ नि।
सामान लिएर जे पनि भ्याटमा लिने, अरू नलिने।
किन?
भ्याटमा सेल्स गर्नुपर्छ, भ्याट खोज्छ मान्छेले बिस्तारै बिस्तारै पुरस्कारको लागि भने अनि
अनि हाम्रो त 100 रुपियाँको पनि सामान आउँछ नि, त्यो भ्याटको कसरी दिनु मिल्छ?
कुन चाहिँ
150 पनि भ्याटको खोज्छ नि त अब यहाँ पसलको के
आउँछ सबै 10 रुपियाँ पनि भ्याट दिन्छ नि।
मिल्छ हाम्रो जे पनि। अब सिधा म खाएर सुत्छु अब।
हाम्रोमा अहिले दुइटै छ, प्यानवाला पनि छ, भ्याट पनि छ होइन।
ग्यास्ट्रिकले गर्दा होला मकै दामी भयो सबै
लानुभयो, आज पनि काट्नु
टिपेर ल्याउनु सबै लैजाउँ, टिपेर ल्याइदिनु के भयो।
हरियो नि,
त्यो बिग्रिन्छ, बिग्रिहाल्छ नि।
हरियो कहाँ सब बिग्रिन्छ नि।
यहाँ सुकाइदिने, फ्रिजमा पुऱ्याएर राख्ने,
त्यो गर्नु छोड्याउनै मिल्दैन कति रहेछ, नत्र भने त्यो स्विटकर्न बनाइराख्ने हुन्छ।
सुकेर बनाउनु फ्राई गरेर खाने हुन्छ।
अब
स्विटकर्न बनाउनु मिल्छ नि ल्याएर।
यति खाएपछि ढुक्क हुन्छ है
त्यहाँ कुदिराख्नुभन्दा
पोलेको कति मिठो भएको कि हिजोदेखि मैले एउटा लिएर गएको थिएँ।
मलाई। हेमराजले यति खाएपछि अब यो नाच्छ यताउता,
सानो दाइले पनि पोलिदिएर भयो।
8-10 वटा खोल्न राख, बाँकी यता ल्याऊ अनि छोडाउँछ।
नाचेर बेलुका गाडीमा जान्छ।
त्यसले भोलि नै आउँछ दादा।
बाँधो नि उनीहरू रुटिन हुन्छ र, आज आउँछ भोलि आउँदैन भने
नभए उस गर्यो, सबै भुत्लायो, अनि त्यहाँबाट प्लास्टिकमा हालेर बाँधेर फ्रिजमा हालेर राख्नु।
के भन्यो? ए
किन रिसाइराख्नु भनेको
डल्ले सक्यो एउटा मात्रै पानी त ल्याउनै बिर्सेछु भाइ,
अँ, कसले खान्छ?
आइ भ्यायो खाएर।
पानी ल्याउनै बिर्सेछु।
पुग्यो है?
आज काम गरेको
पुग्यो?
ठिक्क।
के खाना?
ठिक्क भयो।
ठिक्क भयो? ल खाऊ, त्यो खाऊ नि त।
यो।
हात धुने अब? ल, अघिकै ठाउँमा।
कता हो? हो।
कहाँ थाल बोकेर आउनु ल? ल
ल।
साबुन लाऊ।
फेरि? किन?
चिल्लो घिउले गर्दाखेरि चिल्लो भयो। साबुन लाउ त।
किन?
लाउनु पर्छ के, लाउनु।
अन्त के हुन्छ?
सफा हुन्छ, हात सफा हुन्छ।
धेरै त भयो नि।
मिठो भयो भएन बाबु? हेर मिठो भयो भएन? कस्तो पकाउँछ सेफले?
क्या?
ओ
भात
ए।
चबाउँदैछ म।
सेफले कस्तो पकाउँदो रहेछ भने नि।
भनिदेऊ त, कस्तो पकाउँदो रहेछ ल भनिदेऊ त।
ल। एकछिन है।
रिभ्यू दिनु बाँकी नै छ अरे एकछिन।
ए।
हाम्रो सेफले पकाएको कस्तो हुन्छ भन्नु त बाबु। सेफले पकाएको कस्तो छ, मिठो भएन?
चिनी भन्दा नि गुलियो।
तिमी भन्दा गुलियो। त्यस्तो कुरा गर्छ।
ल मुख नि चुट त।
हो।
त्यो मुखको मासु नि चबाएर निलिहाल न।
हो।
ए हात धुन आउँदै खाइरहेको रहेछ हेमराज त।
दाँतको निकालेर खाने त अहिले बाटो बाटोमा हो।
सफा सफाइ गर्छ कि
ल भयो। ल
रक्सी खाएको छैन त आजकल।
खाएको छैन आज चाहिँ, खा छैन के अरे। अब
ल।
एउटा सेफ्टी चाहिँ उसको घरको परिवार आइदियो भने त कति है पैसा एउटा कोठाले कति भनेको बाउआमालाई बोलाएर दाइलाई फोन गरेर भनेको क्या, अनि उसको पैसाले तपाईँलाई घर बन्न पुग्छ भन्दा पनि नमानेको।
राम्रो हुन्थ्यो के अरे, एउटा कोठा लिएर, कोठा लिएर त्यही त नि, दिनदिनै मान्छेहरू भेट्ने मान्छेहरू आएको हुन्छ। त्यही हो।
तपाईँ हिँड्दै नै भइरह।
हो त्यही
धन्न मै
केयरिङ भएको छ क्या,
कुरा
त्यो चिसो दिया होइन?
केयरिङ भएको छ त्यो। के हो
उसले त ल ल ल
आज गीत नगाउने अब?
भन्न। खोइ भने।
म ल्याइदिन्छु।
सुन्दैन कि
ल ल तपाईँ
भात खाएर त खानु पऱ्यो नि।
पैसा पो आयो दबाई निकाल्दा नि।
बिहानै
ए
बिहानै खाना खाएर औषधि खाएर आउनुपर्छ नि आउँदाखेरि नि।
कति भनेको अब पैसा नदिने रहेछ। के भएको र यो के औषधि हो?
यो ढल्ने के ढल्ने, यो
हजुर धन्ने
एउटा त फुता छैन अब यो।
एउटा, यो एउटा निकाल, त्यो दुइटा निकाल।
अन्त त्यसै खा भनेछ डाक्टरले।
म डक्टर।
वाह वाह। तिनवटा हो के?
नङ काट्नु पर्दैन, नङ पालेको
ल
यो दुईवटा है।
हेर छ्या हो। ए हेमराज नङ किन पालेको? पलिस लगाइदिउँ, नङ पालिस लगाइदिउँ,
किन
पाले रहेछ नङ।
पर्ख है पर्ख।
यति भने है?
पानी हाल्छ एकछिन है।
के रोग र छाडे रोग?
छारे रोग।
लाउनु।
ल
अरे तिमी पनि छैन त।
के
पोस्याको।
कपडा पनि पुस्ने त, कपडा फोहोर हुँदैन।
आकाश।
आकाश।
बाहिर जाऊ।
ल बाहिर जाऊँ अब, म नि खाना खानु पर्यो। तिमी के गर
ए बक्स दुइटामा के के छ अरे? एउटामा
भन्दाखेरि अब नाच है,
बक्स दुइटा।
ए त्यसमा छ बक्स, त्यसमै छ।
यताउता नाच, रक्सी चाहिँ नखाऊ है, रक्सी चाहिँ नखाऊ।
एउटा बफ एउटा मटन छ म्याडम।
घर जाने बेलामा पसलमा आऊ, मेरो पसलमा आऊ
अनि ऊ पनि त्यसमै होइन,
हजुर
है। अब म नि खाना खान्छु, घर
विङ्स पनि
छ।
गएर
ललिपपको
मैले एउटा सानो टुक्रा बफ पनि राखेको छु।
पसलमा गएर खाना खान्छु है।
टुक्रा होइन कि 2 किलो पोको छ कि काटेर ल्याएको,
पैसा तिर्छु है
बफ त
बनाएकै छैन क्या।
अब है, खानाको पैसा तिर्छु।
यतैपट्टि छ होला त्यसो भए।
गुड होटलको मनोज दाई र भाउजूलाई धेरै धन्यवाद है, खानाको लागि भारी डिस्काउन्ट दिनुभयो। बिग साउट आउट पनि दिन चाहन्छु गुड होटललाई है। हजुरहरू कोही आउँदै हुनुहुन्छ बन्दीपुरमा है, अनि बजारमा हुनुहुन्छ, खानाको लागि हो भने गुड होटलमा पक्कै जानु होला। अहिले मलाई पनि भोक लागेको छ, मलाई खाना आइरहेको छ। अब खाना खाने, खाना खाएर हेमराजलाई हेरिरहने भ्याउँदैन कि हेमराजलाई। रक्सी नखाइकन बसे त हो, रक्सी खाएर बेलुका गाडी पाएन, गाडी छुटायो, मिस गर्यो भने तनाव हुन्छ फेरि। होका मेरो नलाई जान्न, भातै नखाइकन औषधि नै नखाइकन चाहिँ भात खाएर आएको भन्छ, झुट बोल्छ।
बन्दिपुर जाउँला सँगै बसौँला क्या महाराले सेल्फी हानौँला भन्नु। बन्दिपुर जाउँला सँगै बसौँला क्या महाराले सेल्फी हानौँला।
भयो।
ए यस्तो पनि हो।
भ्याउने स्टेप, लास्ट स्टेप।
थाक्यो, नसक्दो रहेछ।
भयो भयो भयो।
ल भयो ल।
अघि चाहिँ निस्किन पर्छ नि, यहाँ आमाहरू सबै गयो।
तपाईँहरूमा पनि एउटा टिकटक बनाउने है, तपाईँहरूमा पनि।
ल अब हाम फालेर भन्ने गरिदियो। धन्यवाद भन न त, धन्यवाद भन्नुपर्छ क्या पैसाले।
हेमराज भाइ
ल नाचेको छ त है, सँगै नाचेको छ त है। यिनीमा सँगै बनाउनु भन्दै थियो। त्यो बुढी कहाँ गयो?
भिडियो हो, भिडियो फोटो हो।
हजुरहरू पनि बनाउने भए बनाउने भए।
हेमराजसँग भिडियो बनाउने भन्थ्यो अरू।
गयो उता तलतिर है, बिहानदेखि आएको फेरि पाएन।
ल बाई बाई।
ल राम्रोसँग जानु भन्नु, राम्रोसँग जानु भनिदेऊ न।
राम्रो सिजन।
ल तपाईँहरू पनि टिकटक बनाउने है, के अरे भिडियो।
ल मसँग एउटा फोटो खिच्नु। ल हाम्रो हेमराज पपुलर।
यो झिकेर बनाउनु क्या है?
ल हेमराज भाइको खतरा पोज आयो। ल ल आमा दामी।
है, म यहाँ झिक्छु अनि बनाउँछु।
ल ल ल।
वान। ल कहाँबाट?
यहाँ खोला भयो है, यहाँ खोला भयो है। यसो यसो हम फालेर मरौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ सौता छ मैता सानीमा भन्ने।
ल सुरु छ है अब।
हम फालेर मरौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ सौता छ मैता सानीमा।
भयो भयो भयो, घाम छ।
अनि फेरि बन्दिपुर जाने भने अनि तपाईँलाई पैसा दिन्छ। ल पछि भयो।
बुझौँला सँगै बसौँला, क्यामेराले सेल्फी हेरौँला भन्ने। ल बन्दिपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हेरौँला।
भयो भयो भयो। यस्तो घाम छ कि गाइस।
पैसा दिनु हुँदैन, ऊ गइहाल्छ। 200 लिएर। यो फोटो खिचेको।
अन्त मेरो मेरो खुट्टा भाँच्यो।
हो, यो अर्को पनि। ल धन्यवाद भन्नु नि त।
धन्यवाद।
कस्तो पैसा है। अब आउनु तिमी अलिक उसमा आउनु, शीतलमा आऊ के शीतलमा, यो घाम घाम नचाहेर उ गरेर हुन्छ नि यार।
यहाँ।
अलिअलि पैसा दिनुपर्छ भन्ने धारणा नभएको मान्छेहरू है, कस्तो कस्तो हुन्छ स्या। म खाना खान्छु है अब।